नमस्कार, आज म कुरा गर्दैछु वु वे प्रिन्सिपल, एक चाइनिज फिलोसोफी जसलाई लेओजीले इन्ट्रोड्युस गरेका थिए र ताओइजममा यो कन्सेप्ट अत्यन्तै फेमस छ। यही कन्सेप्टलाई युज गरेर धेरै चाइनिजहरूले ठुलो ठुलो सफलताहरू प्राप्त गरिरहेका छन्। वु वेको मुख्य अर्थ नो एक्सन, कसैले नो एक्सन भन्ने गर्छ भने कसैले इफोर्टलेस एक्सन भनेर भन्ने गरेका छन्। इफोर्टलेस एक्सन मतलब तपाईले कुनै पनि काम गर्नुहुन्छ त्यसमा अवरोध बिना नै काम गर्नुहुन्छ, कुनै दबाब बिना नै काम गर्नुहुन्छ। जति बढी हामी कुनै काममा दबाब सिर्जना गर्छौँ नि, त्यति नै हामी असफल हुने सम्भावना बढेर जान्छ। त्यस कारणले हामीले अवरोध बिना नै कुनै कामलाई गरिराख्ने, नेचुरल फ्लोमा बगेर आफ्नो कामलाई गर्ने, ब्रह्माण्डप्रति विश्वास गर्नुपर्छ। तपाईँ काम त गर्नुहोस् तर त्यसप्रति राग नराख्नुहोस्। उपलब्धिलाई जब मूल्यमा जोड्नुहुन्छ नि, त्यहाँबाट नै दुःख हुन्छ। काम गर्नुहुन्छ र काम गरेको मूल्य भोलि तोक्नुहुन्छ, त्यो मूल्य प्राप्त नहुन साथ हामीलाई दुःख लाग्न थाल्छ। हो, यही उपलब्धिमा मूल्य नजोड्नु, यसलाई नै भनिन्छ वु वे प्रिन्सिपल, जसमा कुनै खालको राग नै राखिँदैन। तपाईले निरन्तर रूपमा नेचुरल फ्लोमा आफूलाई छोडिदिनुहुन्छ, ब्रह्माण्डलाई विश्वास गर्नुहुन्छ। यसको अर्थ यो होइन कि तपाईँ निष्क्रिय बस्नुहोस्, सक्रिय हुनुहोस्, तर सक्रिय भएर पनि जुन काम गर्नुहुन्छ त्यसमा कुनै खालको राग नराख्नुहोस्। यसैलाई भनिन्छ वु वे प्रिन्सिपल, जसले गर्दा तपाईलाई जुन प्रेसर फिल हुन्छ नि, हामीले काम गर्छौँ र त्यसबाट सफल हुन्छौँ कि हुन्नौँ भन्ने जुन प्रेसर हामीमा हुन्छ त्यसलाई निदान गर्छ। जसको कारणले गर्दा तपाईँ आफू पूर्ण रूपमा नेचुरल फ्लोमा बग्न सक्नुहुन्छ। प्राय गरेर जति हामी सेन्सिटिभ हुन्छौँ, जति हामी कुनै कुरामा एकदमै फोकस हुन्छौँ, त्यति नै रूपमा हामी कामहरू बिगारिराखेका हुन्छौँ। जस्तो कुरा गरौँ तपाईँको जब इन्टरभ्यूको, भोलि इन्टरभ्यू छ, आज यति धेरै प्रेसर फिल गर्नुहुन्छ कि भोलि गएर इन्टरभ्यूमा आफूले जानेको कुराहरू पनि भन्न सक्नुहुन्न। तपाईँले त्यसलाई भोलिको मूल्यसँग जोड्नु भएको छ, भोलि गएर मैले जागिर पाउँछु कि पाउँदिनसँग जोड्नु भएको छ। त्यसैको फलस्वरूप आफूले आफूलाई एकदमै प्रेसरमा राख्नु भएको छ, जसको कारणले भोलि प्राप्त गर्ने कुरा पनि आजै गुमाइसक्नु भएको छ। हामी पानीको फ्लो जस्तो बग्नुपर्छ के भनेको तपाईँ बग्दै जानुस्, कुनै अब्स्टेकल आउँछ अर्को साइडबाट बग्नुहोस्, या सकिन्छ भने त्यो अब्स्टेकललाई नै हटाइदिनुहोस्, तर त्यसप्रति ओभर रियाक्ट नगर्नुहोस्। ठिक छ, जे छ तपाईँ बगिराख्नुहोस्, आफ्नो फ्लोमा बगिराख्नुहोस्। एउटा किसानले छिटो बाली नानी भित्र्याउँछु भनेर धेरै मल हाल्ने, धेरै पानी हाल्ने गर्यो भने उसले छिटो भित्र्याउन सक्छ त? सक्दैन नि। त्यसको अवधि हुन्छ, कति समयमा त्यो फलफुल या अन्न पाक्छ त, त्यसको समयावधि हुन्छ। त्यो समय आएपछि नेचुरल्ली त्यो पाकि नै हाल्छ। तर धेरै मल हाल्दैमा, धेरै पानी हाल्दैमा त्यो किसानले छिटो त्यो फल या फुल या अन्नलाई भित्र्याउन सक्दैन। त्यसैले हामी एउटा डुङ्गा जस्तो बग्न सिक्नुपर्छ। डुङ्गालाई पानीको अपोजिट डिरेक्सनमा बगाउन खोज्यो भने, अवरोध खडा गर्यो भने डुङ्गा अगाडि बढाउन अत्यन्तै मुस्किल हुन्छ। तर पानीकै बहाव साइडमा गइदिनुहोस् त, कति सजिलै त्यही पानीले तपाईँलाई नदी तर्नको लागि सहयोग गर्छ। त्यसैले जति हामी रियाक्ट गर्छौँ, जति हामी त्यसको अपोजिटमा जान खोज्छौँ, त्यति नै रूपमा हामीले असफलतालाई अँगालिराखेका हुन्छौँ। यो कुरालाई बुझ्नुहोस्। हो, यसैले वु वे प्रिन्सिपलले के भन्छ भने तपाईँ जहाँनिर सक्नुहुन्न त्यहाँ साइलेन्ट बसिदिनुहोस्, पेसिभ बसिदिनुहोस्, तर नेचरको अगेन्स्टमा काम नगर्नुहोस्। यसरी वु वेले हामीलाई माइन्डफुलनेस प्र्याक्टिस सिकाउँछ। हामीले हाम्रो जुन इन्ट्युसन हुन्छ नि, हो इन्ट्युसनलाई ट्रस्ट गर्न सिकाउँछ, कुनै पनि कुराहरूलाई सिम्प्लिफाई गर्न सिकाउँछ र नेचरको फ्लोमा बग्न सिकाउँछ र हामीलाई अत्यन्तै शान्ति दिन्छ। मेन्टल्ली पिस हुन्छौँ। हामी जति अपोजिटमा जान खोज्छौँ मेन्टल्ली डिस्टर्ब हुन्छौँ। जति नेचुरल फ्लोमा बग्न सक्छौँ त्यति नै बढी मेन्टल्ली पिस फिल गरिरहेका हुन्छौँ। त्यसैले वु वे प्रिन्सिपललाई अपनाउनुहोस्, आफ्नो फ्लोलाई नेचरसँग छोडिदिनुहोस्, जसको कारणले गर्दा तपाईँमा हुने स्ट्रेस, एन्जाइटी र असफलताप्रतिको दृष्टिकोण सम्पूर्ण कुरा परिवर्तन भएर जान्छ। तपाईँले जे कुरा छ त्यसलाई एज it is हेर्न सिक्नुहुन्छ र आफ्नो जीवनलाई सफल बनाउन सक्नुहुन्छ। नमस्कार।